Suba Digital, enjoy with us.
ल ल ल ल ल ल बाबा
Local, what the little local, the beauty local, what cutie local, beauty local, local, beauty local, local, cutie local.
चुप आइज,
Madam.
Buddha please.
होइन म्याडम, होइन, म बुद्ध सर होइन म्याडम, म बुद्ध सर होइन नि madam.
नाच्न local, beauty local.
नाचगान अघि सकिसक्यो म्याडम, सुत्नुपर्छ।
छोडिदे त्यसलाई।
हात लगाएको छैन सर।
हजुर,
मनी ढल्किँदा हुन्छ।
किन ढल्किनु, बात मारौँ न, जागा बस्नुपर्छ। म बाबुआमाको एक्लो छोरो, स्कुल पढ्दादेखि राजनीतिमा छिरेँ। मेरो घर पूर्व भोजपुर, त्यहाँदेखि कलेज पढ्नको लागि काठमाडौँ आएँ, आरआर कलेज पढेँ, विद्यार्थी राजनीतिमा हिँडेँ। डेरामा बसेर होटलमा भात खान्थेँ। टिएन शर्मालाई मैले त्यति बेलादेखि चिनेको, नाराबाजी जुलुस सबमा हिँड्यो। यो राजनीतिले गर्दा न यताको भयो न उताको। भन्छ नि त्यो सोझो औँलाले घिउ आउँदैन भनेर, यो इमान्दारिताले केही नापिँदैन रहेछ। यसलाई हेर त, हुन त यसको पर्सनल लाइफको कुरा नगरौँ, तर यसले जाने काम इमान्दार साथ गरे हो। पोखरामा यसको दोहोरी छ, कति 3 वर्ष भयो होला यसले खोलेको, अझै पनि ऋणको ऋणमै छ। यो कालो पैसा भनेको कपुरको डल्लो जस्तो, कुन बेला राख्दा राख्दै कहाँ कसरी हावामा बेलाइदिन्छ थाहै हुन्न। ए निदाइस कि के हो?
दिनभरको धपेडी आँखा लट्ठ पार्यो नि सर, बत्ती निभाउँछु।
सिरेकले मुख छोप्न। भक्ते भाइ, जिन्दगीमा दुईटा कुराको अति आवश्यकता पर्दो रहेछ। पहिलो माल, दोस्रो पनि त्यही हो। त पनि बाबामाको एक्लो छोरो होस्।
होइन, दाइ थियो एउटा, प्रहलाद। म 2मा पढ्दा ऊ 3मा पढ्थ्यो। दाजुभाइसँगै स्कुल पढ्न गइन्थ्यो। जाँदा बाटोमा खोला तर्नु पर्थ्यो। तुइन चढेर दाजुभाइ स्कुल गइन्थ्यो। एक दिन तुइन तर्दा दाइ खस्यो। त्यहाँदेखि खै के भयो, पढ्नै मन लागेन। बुद्धवीरजी, अपरेसनको लागि पैसाको जोडजाम गर्नुहोस् है। बुद्ध सर।
कहाँ गयो त्यो? ओइ ओ बक्ते, कहाँ छस्? उठ।
के
खै त्यो?
बाथरुममा हेर्दा
हेरिसके मैले छैन त्यहाँ बाथरुममा। तिमीहरू बात मार्छौ त रातभरि।
त्यही रात कटाउनु त बात मारिराखेको त तँ चाहिँ
दुईजना सुत्ने हो, म सुतेपछि त उठ्नु पर्दैन।
तेरिका नकर त चाहिँ रातभरि खाएर बस्छ।
नकारा गाडीको चाबी त्यहाँ। गाडी कहाँ सारेको छु?
जिप त यहीँ छ।
ए हे सरहरू मर्निङ वाकबाट हो क्या हो?
गाठी कुरो के भने नि सर, होटलको टोस्ट भन्दा लोकल माल पर सेल बजाउँदा गजब हुन्छ सर। लौ म्याडम, खाम 50-50।
भित्र कोठामा हिँड,
के भयो र सर?
के होइन, अब जाने हो। कार यहीँ छोडेर जिपमा तिनैजना जाने हो।
काइदाको कुरो यो खाउन लिली म्याडम।
भित्र खामला हिँड।
हिजो राति तपाईँको एक्कासी निद्रा खुलो, यसो हेरेको सुहागरात मनाएर भर्खरै बुढाबुढी सुते जस्तै देखेँ। मिट्टुलाई सम्झे एकलट मैले नि। हो सही हो सर, तपाईँहरूको जोडी नि काग र कोइलीभन्दा कम छैन।
के कुरा गरे जस्तो लाज लाग्दैन अरूको चियो गर्न?
मना लागेको कुरो भनिदिएको नि म्याडम।
बाबा गाडी साइड लगा।
अहिले म पोखरा बाहिर छु, आएर भेटौँला।
ओ बाजे, हामीलाई सुराकी लाएर पठाउने अनि हामीलाई नै डबल क्रस गर्ने को हो त्यो भगभगेर त्यो आइटम? साला बन्दुक बोकेको थियो र बाँचे। हेर बाजे, तिमीले त्यहाँ इन्फर्मेसन अनुसार काम गरेकै हो, त्यसलाई ठाउँमै घेरेकै हो। मेरा यत्रा केटाहरू खट्या छन्, हाम्रो जतिमा डिल भएको थियो त्यो चाहिँ मलाई चाहियो।
घोडाको फुल जस्तो कुरा गर्छौ, मेरो काम पनि त भएन नि। झन् यत्रो प्रोफेसनल मान्छे भनेर काम गर्न पठाएको, तुन्तुरो देखाएर हिँड्ने बच्चा जस्तो कुरा गर्छन् है।
दाइ बढी बोल्न थाल्यो यसलाई सिधैछु म। ए केटा समात यसलाई, समात समात।
ए भाइ हात चाहिँ हालिनहाल है, एकछिन सुन न मेरो कुरा गर न, कुरा गरेर मिलिहाल्छ नि।
बढी बोल्दो रहेछ, समात यहाँ सुन,
ए मेरो भाइ, मेरो भाइ, ए बिन्ती चिनो छोडिदियो भनेर नि यार।
करोडौँको दाउ छोप्न हिँड्ने, अहिले चाहिँ कुरा बटार्छौ बुढा।
ए तँलाई मैले पैसा कहिले दिन्न भनेको छु, म दिउँला नि, डिल भएको पैसा तँलाई दिन्छु भनिहालेँ नि त मैले। अहिले के गरे तिमीहरूले?
हेर बाजे, त्यो चाहिँ हाम्रो बाइक मर्मत सर्मत यताउति गर्दा जान्छ, बाँकी हाम्रो जतिमा डिल भएको थियो त्यो मलाई 6 दिनभित्र रेडी चाहियो।
तेरो बाइक त म सोरुममा।
ए।
ल पञ्चर भएर मरेछन्।
ल तेरो काम आयो,
ल फुस्को,
छिटो गर त,
ल के छिटो गर्ने?
के फेर्नु परेन अब?
ए म एक्लैले फेर्ने हो? पार्टनर पार्टनर भएपछि नि यसो हुन्छ नि।
छिटो फेर
ल सर खतम। ल कता हो? होइन कता हुन् क्या यहाँ छोडेर?
छोड
सीमा बालुवै भएको ठाउँमा परेछ नि सर। ल आरामले ट्याक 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 ए पाराले हेर्नुपर्छ नि। तता सर ल दिनुहोस्।
ल हेर यहाँ।
खटौँ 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 खटौँ, नछोडौँ।
यही बेलामा यस्तो दुखी फोन गर्ने।
बिसा न त्यहाँ बिसा, तल राख।
छोड्न। टिम राम्रो भएपछि टायर भन्ने कुरो 5 मिनटमा फेरिन्छ सर। माने मैले काइदाको हुनुहुँदो रहेछ, यस्तो पो प्रोफेसनल। ल यति भएपछि ढुक्क भयो, अब पुगिन्छ।
कहाँसम्म जाने हो यो समूह?
हेर भाइ, यहाँभन्दा अगाडि गएर काम छैन। मालवाला ट्रकलाई यहीँ रोक्ने हो, त्यसपछि काम खतम।
के सोचेर पैसा मालगाडीमा हाले हो कुन्नी?
ल के कुरा गर्नुभएको लिली म्याडम? त्यति नगरे भए त त्यो जोगी हो कि भोगीले पैसा बाँकी राख्थ्यो र कुम्लाइसक्थ्यो नि हिजै। बल होइन के सर, कहिलेकाहीँ दिमाग नि लाउनुपर्छ, त्यही हो।
हेर भाइ, यहाँ यो डायलग सुहाएन।
नमस्ते गरेँ है भाउजू।
नमस्ते बाउ।
आरामै हुनुहुन्छ?
आरामै।
मोही पार्न लाग्नु भएको रहेछ।
बस्नुहोस्, यति बस्नु न।
ए ल भइहाल्छ नि, यसपालि पनि भाउजूको हातबाट मोही खान पाइने भइयो।
बस्दै अर्नुहोस्, म भित्रबाट गिलास लिएर आउँछु।
फोन लगाऊ, मालगाडी कहाँ आइपुग्यो? फोन लगाऊ।
लाउड स्पिकर राख। लाउड।
ल सुन्नुहोस् तपाईँहरूले नि। कबड्डी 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 टावरै छैन। हेलो
हेलो
हेलो, हो म भक्ति। कस्तो ला?
भक्ति भन।
कहाँ पुग्नुभयो?
म अहिले डुम्रे कट्न लगाइसकेको छु।
अनि तिमी कहाँ हो? ए म त यहाँ कुरिन्टार कटे त। यस्तो गर्नु पर्ला, हामी मलेखु आइपुग्ने आँट्यौँ।
किन हामी बनाए? हामी भनेपछि तिमी एक्लै छैनौ, तिमीसँग अरू कोही छ भन्ने कुरा बुझ्दैनन्? यत्रो पैसाको कुरा छ, त्यो मान्छे किन आउँछ पैसा लिएर?
हार नबाजी ब्रो, फुत्की त गो। गोपी कुरो हो कि क्या हो म्याडम? ए बा, के भनेको त हातै चाहिँ हालिहालेको हो नि सरले।
ल भयो भयो भयो, झगडा नगर। भयो, हिँड न यहाँबाट, गाडी आउँदैछ, हिँड, गाडी आएपछि ठिक भइहाल्छ।
उहाँ हेर्नु, उहाँ हानेको यहाँ।
हिँड भनेको चुप लाग,
ए टोपी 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 टोपी, हात चाहिँ त्यसरी छोडी नहालौँ।
ल चुप चुप, हिँड, गाडीमा बस।
नेपाली टोपी पो हो गाँठे, ख्याल ख्याल हो र म्याडम।
यत्रो कुरा त भनेर गाडीमा बस, सब ठिक हुन्छ।
खाइन पाई छालाको टोपी लगायो भनेको यही हो म्याडम।
त किन टल्लो परेर बसिरहने होइन, भित्र आइज।
मान्छे भएपछि एउटा तरिका हुनुपर्छ नि, यो पनि कुनै तुक हो र?
बेलुकी आयो भने नजान्नेलाई जान्नेलाई सिकाउन मिल्यो।
मिठु दिदी, तँलाई पोखराबाट मान्छे भेट्न आउनु भएको छ, आउनुस् रे।
को आएको छ कुन्नी? काका म जाउँ है, गएर आउँछु।
जाउँ त जाउँ, को आएको रहेछ। ल बस।
ल हिँड, भएर आऊ।
त्यसो भए गाउँमा प्रौढ शिक्षा सञ्चालन गर्न हामी सबै सहमत भयौँ होइन त? भयो भयो।
बाबु पहिले कहिले आउनु भएको थियो र?
2 वर्ष अगाडि।
यहाँ हामीले पुल हाल्न नापी ल्याएका थियौँ नि, थाहा छ? हो, त्यो बेला भक्तिको बासना आएको थियौँ।
कहिले कुरो?
स्वादैको रहेछ। भाउजू, हिजो भक्ति घरमा छिरेको थियो?
छिरेन त।
छिरेन।
काठमाडौँ गा भन्थ्यो बुहारीले।
ए, सिधै काठमाडौँको हो।
खै फर्किँदा पस्छ भन्थ्यो के अरे बुहारीले, पस्छ होला नि त।
ए पाठक सर पो आउनु भएछ। नमस्ते।
ऊ बुहारी आइहाल्यो नि, उसैलाई सोध्नु अब।
ल बाबु, तिमीले ठुलै काम गर्यो। 100 भन्थे क्या रे? ल 50 पापा किनेर खाऊ है। भक्तिले हिजो तिमीलाई काठमाडौँ जाँदा यहीँ छोडेर गएको थियो है। तिमीलाई मात्रै छोड्यो कि पैसा पनि छोड्यो?
काठमाडौँ गएका हुन्, मलाई यहाँ छोडेर। पैसा त मलाई के पनि थाहा भएन सर।
धमला साउले दिएको चेक त्यत्रो पैसा साटेर पठाएको, दम्पच पारेर ठाँटसँग बाँचेर खाउँला भन्ने सोचेका छ होइन तिमीहरूले? म यकिनका साथ भन्न सक्छु, यसमा तिमीहरू जोइपोइको साँठगाँठ छ। उस्तै पऱ्यो भने तिमीहरू दुवैलाई जेलमा हालिदिन्छु।
के गरेर मेरो ज्यानले जेल हाल्न?
पाप धुरीबाट कराउँछ, बुझ्यौ?
मान्छे हानेर गयो, त्यस्तो हुँदैन। क्षतिपूर्ति पाउनुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ।
अनि के को जाम
गाडीको गुरुजी तपाईँ हो? कहाँ जानु तपाईँ?
पोखरा।
घाइतेलाई सहयोग गर्नु पर्यो।
एक गाडीमा हाले भइहाल्यो नि त।
एम्बुलेन्स बोलाइएन?
हुँदैन हुँदैन हुँदैन।
होइन के भने त्यहाँ मान्छे मर्न लागिसकेको छ, घाइते छ, तपाईँहरू धर्म हुन्छ नि, त्यति लगिदिनु।
जाम छ, हामी
गाडी भएको मान्छे त्यति गर्नु न।
हुँदैन, हामी फर्किने।
यति गर्नु त हो नि, न त तपाईँहरूलाई पनि जाम हुन्छ, तपाईँ
नमिल्ने कुरा नगर्नुहोस् न, हामी नमिल्ने कुरा नगर्नुहोस् न, हामी नमिलो भक्ति चढिहाल, भक्ति चढिहाल्नु।
एम्बुलेन्स आइपुग्यो, एम्बुलेन्स। ल ल ल जानु जानु, चढ चढ, ल एम्बुलेन्स।
स्टेरिङ हातमा भयो भन्दैमा जे मलाई त्यही गर्ने, के रहन क्या यस्तो?
हेर्नुहोस् सर, धमला सरको पैसा दम्पस पार्न त्यति सजिलो छैन। पैसो तपाईँले लुटे नि, त्यो योगीले लुटे नि, आखिर लास्ट आएर मेरै थाप्लामा पर्ने हो क्यारे। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त। अब मैले भने जस्तो गर्ने हो भने पैसो हाम्रो हुनसक्छ।
के?
नमस्ते। भन भक्ति, तिमी शर्माजीकोमा पुग्यौ?
धमला सर बर्बाद भयो सर, मलाई त लुटे।
के तिमी लुट्यौ रे?
मलाई त लुटे, बर्बाद भयो सर। 6-7 जना केटाहरू सर गुट्टु टुट्टु आएर मेरो बाटो छेके सर। त्यहाँ बाटो छेकेछिन अलिकति ग्राभल बाटो भएर यसो साइड लगायो सर, अनि जबरजस्ती मेरो गाडीको खान तलासी लिए सर, पैसो लुटे सर, सबै बिजोग गराए सर।
अनि को थिए त तिनीहरू?
खोइ को थिए, कहाँबाट आए त्यो त थाहा भएन सर। धन्न मान्छे चाहिँ बेसै रहेछन् सर, कसो मलाई हातपात चाहिँ अरेनन् सर तिनीहरूले।
अनि तिमी अहिले कहाँ छौ त?
अहिले त म हाइवेबाट बोलिरहेको छु सर।
यसो गर, तिमी सिधै पोखरा फर्क। ए होइन पख, घटना कहाँ घट्यो अरे भन त।
घटना चाहिँ सर यो हाम्रो मर्स्याङदी जलविद्युत पावर हाउस छ नि सर, त्यो कडेसिन सडक विभागको गोदाम छ सर, हो त्यही।
यसो गर, तिमी सिधै घटनास्थल पुग, म यहाँबाट पाठकजीलाई पठाइदिन्छु, त्यहाँ प्रहरी आउँछन्, छानबिन हुन्छ, बुझ्यौ? त्यसबेला यो पैसा कहाँ के को लागि किन गएको थियो केही पनि नबक्नु नि फेरि।
हुन्छ सर हुन्छ, ल सर मिलाम। जाउँ। धमला सरले आफ्ना हितैषी शङ्कर पाठकलाई घटनास्थलमा पठाउँदैछन्। त्यही शङ्कर पाठक जसले योगी र उसका लठेतहरूलाई हिजो मेरो पछाडि लगाएको थिए।
ल हामीलाई भन अब पैसा कहाँ छ?
म्याडम टेन्सन नलिनु न, पैसा एकदम सुरक्षित छ।
पाठकजी, भक्तिले पैसा लिएर जाँदैछ भन्ने कुरो तपाईँलाई, शर्माजीलाई र मलाई बाहेक कसैलाई पनि थाहा थिएन। यो कुरो कहाँबाट लेख्नुभयो?
खै अब के भन्नु भन्नु, अब भित्ताको कानुन छ भन्थे, यहाँ त भङ्गै परेछ।
तपाईँ कुन भित्ता भुवाङको कुरा गर्दै हुनुहुन्छ? तपाईँलाई मजाक लागिरहेछ?
त्यस्तो होइन, म आफै रन्नबुल्लमा परिरहेको छु। त्यस्तो सुरक्षितका साथ त्यत्रो सम्झाइ बुझाइकन मैले त्यो भक्तकै हातमा राखेर पठाऊँ। यस्तो होला भने मैले सपनामा पनि चिताएको थिएन। ल अब के गर्ने, के त गर्नु पर्यो नि सर। त्यत्रो करोडौँ पैसाको कुरा छ, पुलिस केस गर्नु पनि भएन।
पुलिस केस गर्न किन हुँदैन? मेरो यत्रो कारोबार छ, जब त्यति पैसा मेरो ड्राइभर लिएर जान सक्दैन? पुलिस केस गर्नुहोस्।
उहाँ नै हो पाठक सर।
तै होस् त्यो भकभके, हँ?
पाठक
अनि त्यो तेरो आइटम नकरा, मलाई थाहा छ यसमा तिमीहरू तिनैजनाको मिलिमत छ।
बढी होइन, मिले मात्रै त तिमीले नि गरेको थियौ नि, तर त्यही मार खायो।
यत्रा मार खाने हो, कसले क्यार्छ मलाई, कसले के छ मेरो, हँ? दुधले धोएका चोखा तिम्रो पनि छैन के, बुझौ? होस गरे सही लर तान्दा पर थर्केला। सुन, तिमीहरू जति भागीदारी छौ नि यो पैसामा, त्यति मेरो पनि छ। मिलिमत हुने हो भने हामी तिनैजनाको हुनुपर्छ। साउ मारा त के को निकुल्केछस्, हँ? ड्राइभर भएर करोड करोड एक्लै कुम्लाउनु खोज्छ तैँले, हँ? तेरो औकातले दिँदैन, बुझिस्?
औकात त तपाईँले देखाउनु भयो सर, मैले के देखाइर? तपाईँले औकात देखाएपछि मलाई पनि देखाउँ देखाउँ जस्तो लाग्यो, मेरो पालो मैले पनि देखाइदिएँ। धमला सरले पैसा लुट्या केस बनाइहाल्नुहुन्छ, देशमा पुलिस छ, कानुन छ, सके खोजी निकाल्न्। तपाईँहरूलाई भुत्रा टन्टो रिल्याक्स गरेर बस्दा भइगयो नि सर।
साला यहीँ मारिदेऊ तँलाई।
हात चाहिँ नहालिहालौँ है सर।
बढी होइन, बढी होइन,
पहिलो कुरो सुनौँ न मेरो। हेर्नु सर, यो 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 मर्ने मार्ने कुरो मेरो अगाडि नगर्नु सर, स्ट्रिक्टली भन्दैछु प्लिज, डर लाग्छ के मलाई। अब लिभिङ पनि सिम्पल सिम्पल, आफू त थिङ्किङ पनि सिम्पल सिम्पलै खालको मुन्जी पर्यो। जति कन्ट्रोल गरे नि आत्तिन्छु के म त भने। आत्या बेला भन्नुहोस् त फट्टा लाएर साउरो पुलिसको अगाडि तपाईँहरूको कुरो खुस्को भन्दै कान्न मचेन वा
केही नबोल नबोल।
भन्नुहोस् न उहाँलाई।
हेर बाजे, यसलाई मारेर सल्टिने भएदेखि म मार्दै सक्थेँ। कुरा सोझो छ, यसलाई जे पनि गर्न सकिन्छ। यो गायब भएर 1 करोड रुपियाँ त हावामा चट।
खाबिस पो लाउँछ, नखाबिस यत्रो लाउँछ।
ए दाउ त तिमीले पनि छोप्याउँदैन बाजे।
भन्दैछु फेरि सुरु भयो।
त बिचमा नबोल। त्यो योगीलाई मैले 5 लाखमा डिल गरेको थिएँ। कति? 5 लाख। 5 लाख भनेको यहाँको कुरा हो, चान्चुने कुरा हो?
होइन सर,
हो, त्यो 5 लाख लिन मेरो पछि लाएर हिँडिरहेछ कुकुरले जस्तै। म तिमीहरूको पछाडि पनि लगाइदिन सक्छु, नत्र भने म पाठकको छोरा होइन, बुझौ।
को बाउ को छोरा पछि छुटाउँदै जाउँला, तर यो लोभले लाभ सबै लाभले फलिफाप हुन्छ भन्ने छैन। जुवा खेल्यौ सम्झ, जुवा खेल्यौ, खेलमा हार जित त भइहाल्छ।
आइटम।
जे मनमा आउँछ सोच्नुहोस्।
गाडीमा पैसा छैन, नेताको हातमा नि पर्या होइन। वाह, चोरमाथि चक्कर। के तिमीहरू मलाई लन्ठु सम्झन्छौ हँ?
यो कस्तो हुने रहेछ भने नि सर, मान्छे पछि फरक पर्ने रहेछ तपाईँको। तपाईँहरूले देखाउनु भयो, मैले चुप लाएर हेरेर बसेँ। अब म देखाउँछु, तपाईँहरू हेरेर बस्नुहोस्।
कस्तो तरिका देखाउँछस्?
तपाईँको काम गर्ने तरिका भनेको हो सर। माने सर, सही हो, तपाईँको दिमागलाई नि माने मैले। आफ्नै खुट्टा बन्जराले अट्याक गरेर नि थाहा पाउने मान्छे तपाईँ के कुरा गर्नु सर?
चर्किया घाउमा नुन हाल्छस् साला साउमा र तँलाई तेरो ज्यान जाला ज्यान।
अब कुरोमा कुरो आयो भन्ने,
तँलाई त एक छोड्दिन, दुई छोड्दिन, तिन छोड्दिन।
नबोल भनेको कान पाकिसक्यो यहाँ। यसै भएन उसै भएन दुइटालाई उडाइदिन्छु अनि साला
मलाई के भन्नु, ऊ पारा यस्तो छ। हाइ तेरिका।
बिरालुले गुलुका जस्तो गरेर पैसा लुकाएको छस्। कहाँ राखेको छस् त्यो पैसा?
ए
भन, जानेको छस्?
छोड भन्दैछु।
कहाँ राखेको छस्?
के हेरेर बसिरहेको तपाईँ?
जान्ने भएर
गाडी कन्ट्रोल हुँदैन, गाडी
तेरो
हेलो, हामीलाई एम्बुलेन्स चाहियो दमौलीको उकालोमा।
भक्त पैसा कहाँ राखेछस्? दे.
पठाउनु त भएकै होला। अब हजुर जस्तो मान्छेले त्यत्रो करोड करोड रुपियाँ कमसेकम दुई चारजना मान्छे लगाएर त पठाउनु पर्छ।
होइन, पुरै बन्दोबस्तको साथै पठाएको थियौँ हामीले, तर शत्रु लागेपछि के लाग्छ भन्नुहोस् त? मेरो पनि त्यत्रो पैसा हराएको छ। म सिरियसली प्रहरी छानबिन गराउँछु, त्यो पछि सत्य तथ्य त पत्ता लागिहाल्छ नि।
अब त्यो पैसा चाहे कसैले लुटोस् कि खाओस् मलाई मतलब छैन, तर त्यो पैसा तारानाथ शर्माको नाउँमा आउँदै थियो भनेर कसैलाई थाहा नहोस्।
हुन्न शर्माजी, त्यस्तो के पनि हुँदैन। पैसा तपाईँकोमा आउँदै थियो भन्दा कतै पनि आउँदैन। मैले योभन्दा अगाडि पनि त तपाईँलाई गरेकै हो। यस्तो कुरो कहिले लिक भएको थियो र? हेर्नुहोस्, अब तपाईँको मन राख्नलाई वचन काट्न नसकेर मैले जोर जाम गरेर पठाएको थिएँ, लुट्यो। अब के गर्ने भन्नुहोस् त?
अब हेर्नुहोस्, यस्तो बेलामा हात निकाल्नुभयो भने फेरि हाम्रो दिन फेरिँदा यसो उसो नभन्नु होला। आखिरमा भाले हुने हामी नै हो, हेर्दै जानुहोस्।
बाटोमा कसैले फलो गरिरहेको थियो?
पैसा त सजिलै लिएर गएछ नि त।
तिनीहरूमध्ये कसैलाई चिन्छौ?
आजकल कसको के भर।
लुटपाट हुनु भनेको सुरक्षाको कमजोरी हेर्नुहोस्।
त्यसपछि आफ्नो बुढीलाई मैले डुम्रे भन्सारसम्म घर छोडिदिएँ। बन्दुक चाहिँ तपाईँको थाप्लामा तेर्साएर ल पैसा झिक पो भन्न थाले।
बाइकमा आएको भने होइन?
हो हो सर।
ल नम्बर
मलाई समात्ने मान्छेले सर फोना, ए बाजे पैसा भेट्यौँ, कहाँ पुर्याउँ, यस्तो यस्तो कुरा गर्थ्यो सर।
बाजे बाजे उपनामको कुनै व्यक्ति सम्पर्कमा आउने बित्तिकै केरकार सुरु गर्नु। तिमी सम्पर्कमा आइराख्नु नि।
हुन्छ सर।
दौडीको ऋण तिर्न सकिनँ, दौडी बेच्थेँ मैले। कतार जाँदैछु।
छोरी के गर्छस्?
छोरीलाई आमाका छोडेर जान्छु।
धरोमाल भेटिस्?
के गर्ने, ऋण तिर्नै पर्यो।
जा जा, तेरो काम छैन, म मर्नुभन्दा अगाडि बाटो लागिहाल। बाँच्यो भने कुसुमलाई भेट्नु जाउँला।
नमस्ते बुद्ध सर। बिस्तारै बिस्तारै।
भेट्न त आइस, पैसा पनि ल्याइस।
दुई दिन जति सँगै यात्रा गरियो, न्यास्रो जस्तो भयो, बात मार्न आएको। खाउँ सर।
पर्दैन, खान्न।
होइन सर खाउँ, फलफुल पेल्ने भनेको यही त हो नि बेला। खाउँ सर। लिली म्याडमलाई देखेको थिएँ तल।
यो भक्ते यो अर्का स्वास्नीको पछि लागेर नहुँदो रहेछ।
सही हो सर, कुरो उस्तै हो। अर्का पैसा आँखा लाएर नि केही नहुँदो रहेछ के आखिर।
त बढी बढी नबोले, जो चोर उसको ठुलो चोर।
कानले देख्दैन, आँखाले सुन्दैन। भइगयो सर, सबै कुरो नखोलिहालौँ यही। जे हुन्छ राम्रैकै लागि हुन्छ भन्थे, त्यही भयो।
मेरो पर्सनल एकाउन्टको पैसा कहाँ पठाएँ, के को लागि पठाएँ, यो कसैको सरकारको विषय होइन। मेरो ड्राइभरले तपाईँहरूलाई बयान दिँदाखेरि दसौँ पटक भनिसक्यो, नकाब लगाएका नकाबधारीहरू आएका थिए, लुटेर लगे। ए बाबा, पैसा फेला परेन, ल ठिकै छ, कमसेकम लुटेरहरू त फेला पर्नु पर्यो नि। काम देखाउँछन्। त्यत्रो पैसा कुनै पुण्य कामको लागि दान भइदिएको भए पनि त कमसेकम मेरो मनलाई आत्मसन्तुष्टि त हुन्थ्यो। भक्ते,
हजुर सर,
कति बजे उद्घाटन? हामी ढिलो त भएका छैनौँ नि।
11 बजी हो सर, टाइममै पुग्छौँ हामी।
ए ल ठिक छ।
नमस्ते धमलाज्यू।
नमस्ते धमला सर। नमस्ते।
नमस्ते नमस्ते,
कहिले ल स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँलाई पनि स्वागत छ। ल
सन्चै छौ मिठेन नि?
सन्चै, हजुरहरूलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।
यत्रो ठुलो अवसर दिनुभयो, यहाँ आउने मौका पाइयो, त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद।
यो सब यहाँहरूकै योगदान त हो नि धमला सर। ल पहिला त्यो नाम उद्घाटन गरौँ, त्यसपछि पुल उद्घाटन गरौँ। ल जाउँ सर। ल धमला सर, यो रिबन काट्ने प्रक्रिया पुरा गरौँ।
कहाँ यहाँ हो?
हजुर हजुर।
काटौँ त।
एउटाको कुभलोले सयौँको भलो हुन्छ भनेदेखि त्यो कर्म अर्नु अरे, त्यही अरियो, गाउँ जाने पुल बन्यो। बडो हिक्मत गरेर धमला साहुलाई तपाईँहरूले जे जस्तो देख्नुभयो नि ती सबै कुरा राखियो। ल यति भएपछि ढुक्क भयो, अब पैसा सेफ।
नाति हामी चाहिँ भन्छौँ त्यो खुर्क मान।
सर अनि साहुको पैसा?
बाटोमा गुन्डा सुन्डाले घेरे झडप भयो बनाउला नि। फेरि त्यो पैसा कुन सत्य हरिश्चन्द्रको हातमा पर्ने हो र?
गाडीमा पैसा आइरहेछ पोखराबाट लोड ट्रकमा। मिठो। जिन्दगीमा लालच र बेइमानी कहिल्यै पलाएन, तपाईँको नपलाओस् पनि। धन्न प्रभु, बुढाले फ्याट्ट लाएर पुण्यको काम भएछ भनेर बुझिदिए।
सरले मलाई के कुरा गर्नु बोलाउनु भयो?
पख्नुहोस् पख्नुहोस्, त्यहाँ नबस्नुहोस्, मैलो लाग्छ। मैले तपाईँको कपडाको मैलोको कुरा गरेको होइन पाठकजी, तपाईँको मनको मैलो लाग्छ। भक्ति,
सर
उहाँको अहिलेसम्मको हिसाब किताब गरिदेऊ त।
गरिदेऊ, गरिदेऊ न। यो त थियो मेरो 1-1 करोड रुपियाँ र सम्पत्तिमाथि गिद्धे दृष्टि लाउने पाठकलाई भक्तिको पाठ।
माफ गर्नु होला सर, अर्डर I त गयो, के आरम के आरम भयो, हात उठी त गयो।
बाँकी हिसाबको लागि मेरो वकिललाई कुर्नु। आउट। भक्ति।
हजुर सर।
बस।
सर।
बस न। तिमीहरू मिलेर जे गर्यौ लाग्छ ठिकै गर्यौ। आइन्दा कोही कसैलाई यति साह्रो पनि नगर्नु।
हुन्छ सर। सर, हाम्रो छोरा भएको छ सर। सरले एउटा नाम जोराइदिनु पर्यो।
फेरि अर्को पुण्यको काम गराउने भयो। छोरो भनेको होइन, अनुदान हुन्छ।
सुन्नुहोस् त, पर्सि बुधबार तपाईँको मृगौलाको अपरेसन हुँदैछ।
केही दिन पर्खिदिनुहोस्, पैसाको बन्दोबस्त गर्नु छ।
पैसा डिपोजिट भइसकेको छ।
कसले गर्यो?
एकजना अग्लो अग्लै दाइ हुनुहुन्थ्यो, उहाँले तपाईँ आफ्नै मान्छे हो रे भन्नुहुन्थ्यो। कालो टोपी लाउनु भएको थियो, नाम भक्ति हो क्यारे।
ए मन तँलाई कोही पत्याउँछ भने ठुङ्दे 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 ठुङ्दे
बास्ना चल्छ भने सुङ्दे, ओठ फल्छ भने चुम्दे चुम्दे चुम्दे।
ठुङ्दे